काहीँ नभए जात्रा हाँडीगाउँमा भने जस्तै हालत भएको छ अहिले नेपाली फुटबलको। अस्ति भर्खर सुरु भएको महिला लिग जम्मा तीन चारवटा म्याच के भएको थियो होइन, त्यो लिग रोकिसकेको छ भने अर्को साइड एन्फा नेसनल लिग 2082 पनि होइन केटाहरूको लगभग 100 गेम कटिसक्यो होइन। लगभग 100 गेम कटिसकेपछि होइन एन्फाले आएर अहिले के भनिरहेछ भन्दा भिजिटिङ भिसामा नेपाल आएर बल खेल्न नमिल्ने भनेर अहिले भनिरहेछ क्या। कहिले भन्दा 100वटा गेम, जब कि बल्ल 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 भएको लिग होइन, भएको लिगमा 100वटा गेम कटिसकेपछि अहिले आएर यसरी प्लेयर खेल्न नमिल्ने भनिरहेछ क्या। फेरि यिनीहरूको भित्रभित्रै आफआफ्नो लफडा पनि छ होइन। चुनाव यो दिन हुन्छ भने फेरि क्यान्सल गरे, यो दिन हुन्छ भने क्यान्सल गरे, यस्तो गर्दै गर्दा होइन प्लेयरहरूलाई जति असर परेको अरू कसैलाई छैन होइन। अब लगभग नेपालको फिक्सर थियो, अब हङकङसँग को कोसँग थियो, त्यो पनि क्यान्सल भइसक्यो भने थ्री स्टारको लफडा छुट्टै छ होइन। नयाँ कोच लिएर आयो होइन, नेसनल टिममा नयाँ हेड कोच लिएर आएको छ होइन। बिचरा अब कोचले अब त्यो गेमै नखेलाइकन उसले के अरे राजीनामा दिने बेला भइसक्यो। अब एएफसीले एन्फाले अब मध्यनजर गर्यो भने लगभग ब्यान हानिने धेरै नै चान्स छ होइन। कति वर्ष हानिन्छ, ब्यान हान्ने धेरै नै चान्स भइसक्यो। र यही विषयलाई लिएर होइन कान्तिपुर समाचारले चाहिँ होइन केही भन्नुभएको रहेछ होइन। हजुरहरू पनि हेर्नुहोस् है त, हेर्नुहोस् सुन्नुहोस् र हजुरहरूलाई चाहिँ नेपाली फुटबलको हालत देखेर के भन्न मन लागिरहेछ कमेन्ट गर्नुहोस् होला।
आज हामी नेपाली फुटबलको कथा सुनाउन आएका छौँ, तर यो कथाभन्दा बढी व्यथा हो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आयोजना नगरेको 1015 दिन नाघिसक्यो। यो अवधिमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले दुई पटक T20 विश्वकप खेलिसक्यो। क्रिकेटमा हाम्रो टिमले विश्वमञ्चमा विकेट लियो, रन बनायो, सपना देखायो, तर फुटबल अझै पनि एन्फा मुख्यालयको कुनै दराजमा हावा भरिने आशमा बसेको छ। पटक पटकका आन्दोलन, वार्ता, निर्णय र निष्कर्ष जे जे भए पनि अन्योल जस्ताको तस्तै छ। यो 1015 दिनमा कसैले विश्वकप जिते, कसैले हारे पनि। नयाँ सुपरस्टार जन्मिए, पुराना लेजेन्डले बुट थन्क्याए। क्लब फुटबलमा ट्रान्सफर बजार यति तात्यो कि अरबौंको कारोबार भयो। खेलाडीले क्लब बदल्दै जर्सी फेरे, तर एन्फा भने लिगको मिति सार्नमा व्यस्त। यो अवधिमा पृथ्वीले आफ्नो काम कहिल्यै रोकेन। सूर्य 1015 पटक उदायो, त्यति नै पटक अस्तायो पनि। ऋतुहरू घुमिरहे, वसन्त आयो, फूल फुल्यो र मुर्झायो पनि। मनसुन आयो, पानी पर्यो, बाढी आयो, सिस्नेरीमा त कलिला फुटबल खेलाडीलाई बगाए पनि। तर यति हुँदा पनि ए डिभिजन लिग अझै अनिश्चित छ। लिग कहिले? यो प्रश्नको उत्तर एन्फाले आफैसँग मागिरहेको छ। विडम्बना त के भने एन्फा अहिले अर्ली इलेक्सनमा जाने तयारीमा छ। लिग भएन, तर चुनाव चाहिँ छिट्टै चाहियो रे। मानौँ खेल नखेले पनि रेफ्री बदलिरहनु पर्ने जस्तो। तर जिल्ला तहको अधिवेशन नगरी हुन लागेको एन्फाको निर्वाचन प्रक्रियाले नेतृत्वमा नयाँ रेफ्रीहरू आउने बाटो भने बन्द गरिदिन लागेको छ। यदि 1015 दिनमा धेरै बालबालिकाले फुटबल खेल्न सिके होलान्, धेरैले।